हेलो अनि नमस्ते, म हुँ हेमन्त घिमिरे। सदाको झैँ आज पनि नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा हामीले सिक्नेछौँ दे पार्टिकलको प्रयोग गर्न। दे पार्टिकलको कसरी प्रयोग गरिन्छ र कहाँ कहाँ प्रयोग गरिन्छ भनेर आज सिक्नेछौँ। यसले दिने अर्थ भनेर राखेको छु यहाँ। दे पार्टिकलले के के अर्थ दिन्छ त? ले, बाट, मा, द्वारा, कै, मै र मध्येमा जस्ता अर्थहरू दे पार्टिकलले दिने गर्दछ। यहाँ हेरौँ डिटेलमा। ले भनेर राखिएको छ यहाँ एक नम्बरमा, यानि कि ले अर्थ दिने दे पार्टिकलको कहाँ कहाँ प्रयोग हुन्छ भनेर हामीले एक नम्बरमा सिक्छौँ है त। यहाँ छ केले भनेर, हातले, स्पुनले, पेनले जस्ता शब्दहरूमा दे पार्टिकल लाग्छ। जापानिजमा नान्दे, तेदे, सुपुन्दे अथवा पेनदे। केले केही काम गर्ने, केले गर्ने भन्दाखेरि एले, तेले गर्दाखेरि चाहिँ दे पार्टिकल युज गरिन्छ है त। बुझ्नुभयो? सेकेन्डमा छ बाट अथवा द्वारा। बाट अथवा द्वारा अर्थ दिने दे पार्टिकल कता युज हुन्छ, यानि कि कसरी युज गरिन्छ है त। केबाट भन्दा नान्दे, बसद्वारा बासुदे, रेलबाट देन्स्यादे, रेस्टुरेन्टबाट रेसुतोरान्दे। यसरी यसको पनि बाट र द्वारा प्रयोग गरिन्छ। यो थियो हाम्रो सेकेन्ड नम्बर। अब जाउँ हामी थर्ड नम्बरतिर। Please change third number. मा, मा, मा अर्थ दिने दे पार्टिकल कता कता युज हुन्छ है त, कसरी युज हुन्छ? केमा, जापानिज भाषामा, नेपाली भाषामा, इङ्ग्लिस भाषामा जस्ता शब्दमा दे पार्टिकल लाग्छ। यानि कि कुनै जुनसुकै भाषाहरूमा गर्दाखेरि दे पार्टिकल युज गरिन्छ। केमा भनेको नान्दे नै भयो। अनि जापानिज भाषामा निहोङ्गो दे, नेपाली भाषामा नेपारू दे, इङ्ग्लिस भाषामा एइगो दे। यसरी 3 नम्बरमा भाषाहरूको बारेमा दे लाग्छ भनेर सिक्यो। 4 नम्बरमा छ कै, मै र मध्येमा अर्थ दिने दे पार्टिकलको हामीले कहाँ युज गर्ने भनेर। कै, मै, मध्येमा भनेको एउटै हुन्छ है। परिवारकै अथवा एक वर्षमै, खेलकुद मध्येमा। त्यसरी नै तल मौसम कै लगाए पनि हुन्छ, मै लगाए पनि, मध्येमा लगाए पनि, कलरको पनि त्यसरी नै कै, मै, मध्ये भनेर युज गर्दाखेरि दे पार्टिकल लगाइन्छ है त। जस्तै यहाँ हेर्नुहोस्, परिवारकै भनेको खाजोकु दे, एक वर्षमै इचिनेन दे, खेलकुद मध्येमा सुपोचु दे। अब जाउँ इक्जाम्पलतिर। तिमी आज केमा आयो? तिमी आज केमा आयो रे? आनाता वा के हो नान्दे किमासिता। केमा आयो भन्दाखेरि नान्दे किमासिता भनेर दे पार्टिकलको युज गरियो है। सेकेन्ड नम्बरमा म हातले खाना खान्न। यहाँ म हातले खाना खान्न छ है। वातासी वा ते दे, केले हातले भनेछ, त्यसैले ते दे गोहान ओ ताबेमासेन। यहाँ हातले भनेकाले दे पार्टिकल हातमा लाग्यो। 3 नम्बरमा छ कलरहरू मध्येमा, मध्येमा भनेर छ, कुन मन पर्छ? इरो दे दोचिरागा सुकी देशका, इरो दे दोचिरागा सुकी देशका। यहाँ गा पार्टिकल चाहिँ परेको छैन, तर कलरमा भनेकाले इरो दे भयो है। तिमी केले खाना खान्छौ? तिमी केले खाना खान्छौ? केले, आनातावा नान्दे, केले भएकाले नान्दे, नानमा दे पार्टिकल। गुहान ओ ताबेमासका खान्छौ। नम्बर 5, यो जापानी भाषामा के हो? यो जापानिज भाषामा के हो? कोरे वा निहोङ्गो दे नान देसु का? कोरे वा निहोङ्गो दे नान देसु का? निहोङ्गो जापानिज भाषामा भएकाले निहोङ्गो दे। Now question time, अब पालो भएको छ सदा झैँ क्वेसन सोध्ने। आजको क्वेसन छ हजुरहरूलाई, म छैन, बसद्वारा पोखरा जान्छु। बसद्वारा पोखरा जान्छुलाई जापानिजमा ट्रान्सलेट गरेर तपाईले कमेन्ट सेक्सनमा यसको एन्सर छाड्नुपर्ने हुन्छ। म सबैको कमेन्ट हेर्नेछु भन्दै आजको लागि चाहिँ छुटिन चाहन्छु। भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला। See you soon. माताने।